कञ्चन सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर, धन्यवाद, नमस्कार।
नेपालको राजनैतिक उथलपुथल हैन, दिन प्रतिदिन नयाँ नयाँ घटनाक्रम भइरहेको छ। अस्ति नेपाली काङ्ग्रेसको एउटा टिमले हाइज्याक गर्यो भन्दै हैन, विशेष महाधिवेशनबाट चाहिँ सभापतिमा गगन थापा आउनु भएपछि अर्को टोली देउबा पक्ष भन्छ नि, एउटा देउबा काङ्ग्रेस एउटा गगन काङ्ग्रेस। अब गगन काङ्ग्रेसलाई मान्यता दिइसक्यो निर्वाचन आयोगले, देउबा काङ्ग्रेस धरना दिइरहेको छ। अब यो चुनावको मुखमा यता नउताको भइयो भनेर उनीहरू अदालत धाइरहेको अवस्था छ। तपाईँहरू कानुन विज्ञ हुनुहुन्छ, अब यो इस्यु के हुन्छ एउटा पक्ष, र अर्को काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा दिए हैन, उनले पाएको जुन एउटा मत 4 वर्ष कार्यकाल महानगरपालिकामा हाँक्ने जिम्मा लिएर आएका बिचैमा छोडे उनले पनि। कति ठुलो हुन्छ नि एउटा कन्फिडेन्स, आफ्नो कार्यकाल पुरा नगरिकन अर्को ठुलो पदको लागि ऊ हाम फाले। यी इस्युहरूलाई हामीले कसरी लिन सक्छौँ हजुर कानुन विज्ञको नजरमा?
हेर्नुहोस्, पहिला चाहिँ के छ भन्दा एउटा जेनजी आन्दोलनपछि देशको सम्पूर्ण मुभमेन्ट चाहिँ परिवर्तन भएको छ।
हजुर,
त्यो परिवर्तन स्वरूप दलहरू आफ्ना साइजमा खुम्चिराखेका छन् होइन, उनीहरूप्रति आन्तरिक किचलो छ, बाह्य रूपमा नि उनीहरू अलोकप्रिय छन्। अनि बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, एउटा मेयर जस्तो अब एउटा भनौँ पदमा हुँदाहुँदै के अरे प्रधानमन्त्री जस्तोमा जेनजी आन्दोलनले नै उहाँलाई प्रधानमन्त्री बनाउन खोज्यो र त्यसपछि हौसिएर जसरी आउनु भएको छ राष्ट्रिय राजनीतिमा। अब उहाँहरूको कुरा हेर्दा के छ भन्दा राजनीति पनि उलट पुलट हुन्छ र अब नयाँ शक्तिहरू जसरी कन्फिडेन्ट छ होइन, त्यो अनुसार हेर्नुहोस् कन्फिडेन्ट त यति बढी छ बालेन शाहको।
हामी आउँछौँ भन्ने एउटा ढुक्क छ। हो,
फेरि बालेन शाहको चुनावी रणनीति चाहिँ फेरि खतरा आक्रामक छ है।
चुनावी रणनीति त तपाईँको भित्र होला, बाहिर त आएको छैन नि फेरि।
होइन, त्यो मैले इन्टरनल कुरा गर्दैछु, किनभने योभन्दा अगाडि पनि महानगरपालिकामा त्यही चुनावी रणनीतिले सोचेकै थिएन, हो थियो होइन।
हजुर, सोचेकै थिएन बालेन शाह भन्ने पनि आउला र भन्ने थियो होइन।
अब अहिले चाहिँ केपी ओलीसँग चुनाव लड्नु भनेकै आफैमा एउटा क्रान्ति हो, किनभने केपी ओली 35,000 बढी मत ल्याएर जितेका मान्छे, लोकप्रिय मान्छे।
हजुर, जिते मान्छे, लोकप्रिय मत
अब अहिले भिडन्त चाहिँ राम्रो हुने भयो, किनभने दुइटै प्रधानमन्त्रीका भावी क्यान्डिडेट एउटा जेनजी पुस्ताले मन पराएको नयाँ, अर्को चाहिँ जेनजी आन्दोलन दबाएर आएको प्रत्यक्ष जेनजी र होइन पुरानो शक्ति दबाउने दुईटा शक्तिको वार हो यो चुनाव
उम्मेदवार, एउटा पूर्व एउटा नयाँ नयाँ। तर त्यो वार भन्दै गर्दा नि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने बालेन शाह ओलीकै क्षेत्रमा झापा 5मै गएर चुनाव लड्नु भनेको त एउटा राजनीतिक प्रतिशोध जस्तो पनि त देखिन्छ नि। उनको हुन्छ नि एजेन्डा, मिसन, भिजन भन्दा नि केपी ओलीलाई चाहिँ हराउँछु भन्ने मात्र छ नि त।
होइन। यो त हेर्नुहोस्, पछिल्लो समय म त कतिपय सञ्चार माध्यम बोल्थेँ, महानगरपालिकाको प्रमुखले जब गिरिबन्धु टिप प्रकरणको मुद्दाको कुरा चाहिँ त्यो सामाजिक सञ्जालमा ल्याइदिएपछि उनीहरूको अघोषित वार परेको छ सुरुदेखि नै। अनि हेर्नुहोस्, महानगरपालिकाले आफ्नो क्षेत्राधिकार पर्ने सडक विस्तार गर्दा केन्द्रीय सरकारले केपी शर्मा ओली भएको बेला होइन त्यो रोक्यो होइन।
हजुर हजुर,
त्यसपछि उनीहरूको
भनेको अर्थ काम गर्न दिएन, बालेनलाई काम गर्न दिएन ओली सरकारले।
अघोषित टसल परेको छ, त्यसमा चाहिँ बालेन सफल भइराखे, ओली चाहिँ असफल भएको हामीले अहिलेसम्म देख्छौँ। त्यसकारण एउटा बालेनमा पनि एकदम उत्साह र अहमपन छ, बढ्या छ होइन, उनको शैली पनि त्यस्तै छ। अनि काठमाडौँको मेयरले होइन निश्चित अवधिसम्म काम गरेर जनताको मन जित्न पर्ने होइन भन्ने त्यो उहाँको मेयरको हिसाबमा गरेका काम जनताले रुचाए। त्यसकारण यसबाट अपग्रेड भएर माथि जान्छु भन्दा नि यसलाई जनताले अनुमोदन गर्न सक्ने सम्भावना पनि छ होइन।
तर कतिपयले नि मेयरको काम रुचाइएको भन्दा पनि जबरजस्ती लादिएको, जबरजस्ती सेलिब्रेटी भएको, जबरजस्ती प्रचारबाजी गरेर बालेन चर्चामा आयो। किनभने न उनी मिडिया फेस गर्छन्, न उनी पर्सनली व्यक्तिलाई भेट्छन्, न उनी कहीँ गएर इन्टरभ्यू गर्छन्। जहाँ जान्छ लुसु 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 जाने होइन, कसैलाई नभेट्ने, आफ्नो तरिकाले स्ट्याटस लेख्ने, त्यति त थियो नि होइन। उनको कार्यकाल हामीले 2-2.5 वर्ष हेऱ्यौँ नि त, अझै समय थियो उनले गर्ने, त्यो पनि छोडेर त हिँडेका हुन् नि त। मतदाताप्रतिको विश्वासघात त यहाँनिर भएको छैन र, न्याय गरेका छन् उनले कानुनको दृष्टिमा।
तपाईँले भने जस्तो जनप्रतिनिधिले जति वर्षको समयावधि लिएर आएको छ त्यो काम कुशलतापूर्वक निर्वाह गर्नुपर्छ।
हजुर हजुर, पर्छ।
कानुनी हिसाबमा चाहिँ उहाँले छोड्न मिल्दैन।
हजुर
तर यहाँ कानुनी भन्दा राजनीतिक लडाइँ भएर राजनीतिक हिसाबमा अगाडि बढ्न खोजे र व्यक्तिको स्वतन्त्र अन्तर्गत कसैले राजीनामा दिएर त हिँड्न सक्यो होइन, तर काम गरेर त्यहीँबाट चाहिँ एकदम सुधार गरेर गएको भए नि हुन्थ्यो।
हजुर,
अब पोलिसी लेभलमा आउनु खोज्यो बेला होइन, 1-2 वर्ष कुर्दा त यस्तो छ।
1-2 वर्ष कुरेको भए पनि हुन्थ्यो,
अब यो चुनाव चाहिँ अहिले जुन माहौल तात्या छ यो बेलामा आउँदा राजनीतिमा स्थापित हुन सकिन्छ अथवा प्रधानमन्त्री नै पड्काउन सकिन्छ कि भन्ने एउटा आश छ।
ढिलो हुने भयो नि त। हजुर, प्रधानमन्त्री बन्छु भन्ने एउटा भूत सवार भएको छ।
बुझ सवार भएको छ। अब भोलि जनताले त्यसलाई कुन रूपमा लिन्छन्, पार्टी कसरी आउँछ होइन, अहिले घोषणा गर्दा त हुँदैन नि त्यसमा।
उहाँ त अब आज राजसभा पनि प्रवेश गरिसक्नुभयो, अहिले घण्टीघरमा हुनुहुन्छ।
होइन त्यो
अब केही क्षणपछि जनकपुर जाने विशाल आमसभालाई सम्बोधन गर्ने कार्यक्रम पनि छ।
त अस्ति सम्झौता भएपछि त राजसभा प्रवेश गरिसक्नुभयो होइन, त्यो औपचारिकता मात्रै,
सक्नुभयो। बिचमा राजीनामा किन आएन भन्ने चर्चा पनि थियो, राजीनामा पनि आइसक्यो।
त्यो औपचारिकताको लागि मात्रै आज प्रवेश गरे हो होइन।
हजुर,
अब राजीनामा कुरो त चुनाव उठ्ने भए चाहिँ त्यो राजीनामा नदिए पनि पद गइहाल्यो होइन।
ए हजुर हजुर,
अब चुनाव त त्यतिकै उठ्न पाइएन। त्यसकारण अब यसले राष्ट्रिय राजनीतिमा अब नयाँ भर्सेस पुरानाको वारपारको स्थिति चाहिँ बन्छ यो चुनावले।
एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यसपालिको चुनाव, इलेक्सन।
यो जेन्जी पुस्ता अथवा पुराना भर्सेस नयाँको चाहिँ वारपार हुन्छ र पुराना दलहरू अब
तर यसो भन्दै गर्दा नि पुराना दल नयाँ दल भन्दै गर्दा नयाँ नयाँ आए भनेर हामी जुन चासोको रूपमा हेरिरहेको छौँ नि, ए बालेन आए, गगन आए, कुलमान आए, हुन्छ नि रवि आए भन्दै गर्दा जनता चाहिँ कन्फ्युजनमा नै परेका छन् क्या। यो हल्ला गरे जस्तो जुन बाहिर आएको छ नि, हल्ला गरे जस्तो सजिलो छ त, अब कसलाई भोट हाल्ने भन्ने कन्फ्युजनमा त अझै पनि जनता छन् नि।
होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, कथनी र करणीमा फरक हुन्छ र भन्नु र गर्नुमा फरक हुन्छ। तर अहिले चाहिँ के छ भने जनता वास्तवमा पुराना दलका नेतालाई पनि रुचाइराखेका छैन। पुराना दलका नेतृत्वको कार्यशैली, जीवनशैली, पद्धति होइन, उनीहरूका एउटा पद र प्रतिष्ठाको लागि, आर्थिक आर्जनको लागि हुने राजनीति, यो कारणै वितृष्ण भएर आज हेर्नुहोस् नाति पुस्ताका व्यक्ति चाहिँ हामीलाई नै हाँस उठ्छ भनौँ, उनीहरूलाई त लाज लाग्न पर्ने।
हजुर,
हजुरबा उमेरका 50औँ वर्ष राजनीति गरे व्यक्ति विरुद्ध होइन अब अलिकति सामाजिक काम गरे मान्छे आएर खडा भएको छ, त्यसले पनि दह्रो चुनौती दिन्छ भने राजनीति कति विकृत भएर छ, नेताहरू कति चाहिँ एउटा जनताको नजरमा आलोचित होइन ठिक रहन्छन् भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यसमा पनि पछिल्लो समय त हेर्नुहोस् अब काङ्ग्रेसमा एमालेमा त्यो प्रवृत्ति सुधार्न उनीहरू चाहेका थिएनन् होइन।
आफ्नै चुनाव काङ्ग्रेसले त केही हदसम्म सुधारे पनि होइन,
त्यो अब अहिले विशेष महाधिवेशनबाट गगन पक्षले सुधारे देखियो, त्यसले गर्दा उसको अलिकति लोकप्रियता बढ्छ कि भन्ने देखिन्छ हो।
थोरै बचायो।
तर एमालेमा त्यो छैन र एमालेमा केपी शर्मा ओलीको एकलौटी प्रवृत्ति त्यहाँ हिजो आज टिकट बाँड्याबाट पनि देखिन्छ, अस्ति चुनाव जित्याबाट पनि देखिन्छ होइन।
हजुर,
त्यस कारण चाहिँ यो अहिले चाहिँ एउटा आरपार लाग्ने स्थिति छ। यो चुनाव भयो भने चाहिँ राजनीतिक दल ठेगानमा पुग्ने होइन, नयाँ शक्ति आउने र नयाँ शक्तिले केही गर्न सकेन भने फेरि अर्को
तपाईँले भन्नुभयो चुनाव भयो भने, चुनाव नहुने सम्भावना पनि त्यतिकै रहेछ फेरि।
चुनाव भयो होइन।
अब यो बालेन शाहले राजीनामा दिएर हिँड्नुभयो, अरूले पनि राजीनामा दिइरहेका छन् होइन, कसै म उठ्दिनँ भनिरहेका छन्, कसै कोही उठ्छु भन्दैछन्, तर चुनाव चाहिँ हुन्छ कि हुँदैन? जस्तो निर्वाचन तालिका अनुसार अब निर्वाचनको कार्यतालिका स्थगित गर्नु पर्यो भन्दै काङ्ग्रेस फेरि निर्वाचन आयोग पुगेको छ, प्रधानमन्त्रीले बैठक बोलाउनु भएको छ,
अब हेर्नुहोस् यस्तो छ, यसमा चुनावको कार्यतालिकै प्रभावित गर्ने गरी सरकार जाँदैन, निर्वाचन आयोग जान्न, त्यसमा म किन विश्वस्त छु भने हो।
21 गते नै हुन्छ।
पहिला म पनि के भने 21 गतेको चुनाव चाहिँ सरेर अर्को मितिमा हुन्छ भन्थेँ। त्यो अवस्था के थियो भने केपी ओली चुनावमा भाग लिन्न भनिराखेको थियो होइन, अनि दुर्गा प्रसाईहरू आन्दोलन गरेर अब परिवर्तन गर्छौँ यो
होइन, केपी ओलीले अहिले चुनावमा भाग लिन्छु भने पनि कङ्ग्रेसभित्रको विवाद त फेरि यथावत छ नि त। अनि एउटा ठुलो शक्तिशाली पार्टी होइन दुई टुक्रा भएको छ। अब एउटाले हामी पावरमा हो, हामी हो आधिकारिक भन्दै गरे पनि कति अब सिनियर नेता त कताको न कताको भर बसेको छ नि त चुनावको मुखमा। यस्तो बेला चुनाव हुन्छ त?
होइन। ती सिनियर नेता अब घरको न घाटको हुन्छन्, त्यो छुट्टै कुरा।
भइ नै सके, न गगनसँग गएर टिकट माग्नु न यताबाट स्वतन्त्र उठ्नु,
सुन्नु न, त्यो भइसक्यो। उनीहरूलाई गगनले टिकट पनि दिन्नन् एउटा कुरा। तर के छ भन्दा आधिकारिक काङ्ग्रेस निर्वाचन आयोगले जसलाई मान्यता दियो नि त्यो त चुनावमा भाग लिन लागेको छ नि। त्यस कारण हेर्नुहोस् कुनै दल चुनावबाट विमुख छैनन्। एमाले चुनावमा गइसक्यो, उसले हिजो बेलुका मात्रै बसेर उम्मेदवार छानिसक्यो, एकाध व्यक्ति ओलीको जिम्मा दिएको छ उसको होइन अध्यक्षको।
टुङ्गो लागिसक्यो। हजुर,
रासोपाले उम्मेदवार टुङ्गो लगाइसक्यो, एकाध व्यक्ति रवि अध्यक्षको जिम्मा दिएको छ।
हजुर,
अनि काङ्ग्रेसका गगनहरू पनि उम्मेदवार छान्ने रणनीति बनाएर बसिरहेका छन्।
हजुर
सम्भवतः अब आज भोलि उनीहरूको उम्मेदवार टुङ्गिन्छ होइन। भनेपछि काङ्ग्रेस, एमाले, रासोपा, अब नेपाल कम्युनिस्ट पार्टी टिकट बाँड्न थालिसक्यो, राप्रपा सबै चुनावमा गएपछि कुनै व्यक्ति ती 8 भाइ 7 भाइ चुनावमा गएनन् भनेर निर्वाचन आयोगले चुनाव रोक्न मिल्दैन र सरकार निर्वाचन आयोग चुनाव रोक्न हिँडेको छैन।
हजुर।
त्यस
अहिले ठुलो दल भएको नाताले त्योभित्र विवाद आयो भने पनि रोकिँदैन।
होइन रोकिँदैन, किनभने दललाई त आधिकारिक जसले दियो त्यो दललाई आयोगले चिन्ने हो, त्यो दल भने चाहिँ गगन थापाको
भनेपछि काङ्ग्रेसको फुटेको टिम चाहिँ अब गगनतिरै जानु पर्यो,
कि जानु पर्यो कि स्वतन्त्र उठ्नु पर्यो, होइन?
स्वतन्त्र उठ्ने सम्भावना एकदम कम छ।
होइन, अब स्वतन्त्र त यस्तो हेर्नुहोस्, उहाँहरूको नेताहरूको क्रेज भइदिए भए स्वतन्त्र उठेर चुनाव जित्थे। काङ्ग्रेसबाट गएपछि त उनीहरू चुनाव भुसमा कुट हार्छन्, किनभने उनीहरूको न क्रेज छ न काङ्ग्रेसको मत आउँछ।
जित्दै जित्दैनन्। हजुर,
अब काङ्ग्रेसको मतै आयो भने पनि अर्को पक्ष
अहिले यो काङ्ग्रेसको फुटले नि हजुरको सबैभन्दा धेरै घाटा एमालेलाई भयो भन्छन् नि, हो त?
हो होइन, एमालेलाई यो कारण हो।
कसरी हो यो अलिकति बुझाइदिनु।
सुन्नुहोस्, एमालेमा नेतृत्व परिवर्तन भएन, जुन जेनजी आन्दोलनबाट भागेका ढलेको सरकारका व्यक्ति केपी शर्मा ओली नै त्यहाँ स्थापित गरायो पार्टीले, होइन? एउटा अर्को एमाले अप्ठ्यारो अवस्थामा र हिजो सधैँ शेरबहादुर देउवासँग एकता गरेर सरकार खाइदियो, होइन? नत्र ऊ सरकारमा नपुग्ने दोस्रो दल, होइन? अनि शेरबहादुर देउवालाई पनि ओलीकै कारण चाहिँ यता र उता लाग्नुपर्ने अवस्था बन्यो। पहिलो त हेर्नुहोस्, यो देशमा अहिले जे अवस्था छ नि, केपी शर्मा ओलीको कारण आयो म किन भन्छु भने काङ्ग्रेस ठुलो दल भएको थियो, एमाले दोस्रो भएको थियो, होइन?
हजुर,
अनि तपाईँको उसलाई चाहिँ कुनै पनि पद दिन्न राष्ट्रपति र प्रधानमन्त्री भन्दा भन्दै एमाले लगेर प्रधानमन्त्री दियो। त्यस कारण प्रचण्ड यता र उता भएर 32 सिटको म्याजिक भन्दै हिँडे। यही कारण त आज यत्रो जेनजी आन्दोलन भएको छ। भनेपछि अब गगन थापाहरू त्यो सबै ठुलो ठुलो हेरेर बसेका थिए, उनीहरू मिल्दैनन् अब।
होइन, तर त हजुरले यस्तो भन्दै गर्दा नि यी गगन थापा पनि एक खालले गगन पनि त लखेटेका त हुन् नि, होइन? उनको पनि घर जलेको थियो, उनलाई पनि बहिष्कार त गरेकै हुन्।
हो
उनीहरूले केही हदसम्म फेस सेभिङ गर्ने प्लानिङमा गए। अब एमालेको पनि त्यही भयो, काङ्ग्रेसको पनि त्यही भयो, माओवादीको पनि त्यही भयो। तर फेरि जेनजी आन्दोलन पनि एक खालको षड्यन्त्रपूर्ण ढङ्गले भयो। सुदन गुरुङहरू जुन असरी अहिले आइराखेका छन्, आज रासोपा प्रवेश पनि गरिसके, होइन? अनि फेरि जसले आन्दोलन उकास्यो त्यो मेयर बालेन शाह नै थिए, सिंहदरबार त्यत्रो जल्दानी हेरेर बसे निभाउन गएनन् भन्ने खालको जुन त्यो बेलादेखिको कुराहरू उठिरहेको थियो, अहिले त्यही पुष्टि पनि भइरहेको छ। त्यसलाई त्यसरी बुझ्न सकिन्छ कि सक्दैन?
होइन, यसलाई यसरी पनि बुझ्नुपर्छ, दलका नेताहरूले आफ्नो अकर्मण्यता, आफ्नो कार्यक्षमता लुकाउनुको लागि यो प्रोपागन्डा गरेका छन्। किनभने हेर्नुहोस्, काठमाडौँ जलिरहँदा जोगाउने जिम्मा केन्द्रीय सरकारको थियो नि,
होइन, महानगरपालिकाको चाहिँ थिएन,
होइन? ठिक छ, महानगरपालिकाले पनि आफ्नो भूमिका खेल्नु पर्यो, तर महानगरपालिका त सम्पूर्ण देशको जिम्मा लिएर बसेको होइन, देशको जिम्मा लिएर बसेको प्रधानमन्त्री
सम्पूर्ण देशको नगरे नि महानगरभित्रको त गर्न सक्थ्यो नि।
होइन, गर्नु पर्थ्यो त्यो।
हजुर
अब उहाँले के भन्नुभएको छ, मैले पठाउँदा पठाउँदै त्यहाँ जान सक्ने स्थिति भएन भनेको छ। आधिकारिक निकायका व्यक्तिहरूले भनेको कुरो त हामीले पत्याउनु पर्यो। अब माहौल पनि त्यस्तै थियो, होइन?
हजुर
अब बचाएन भनेर जस्तो अहिले केपी शर्मा ओलीले गोली हाने मैले होइन, पुलिसले हो भनेर चाहिँ बयान दिए जस्तै हो, होइन? अब मेयरले नै जम्मै त्यो बचाइ गरिदिनु पर्थ्यो भन्ने कुरा त होइन, आगो निमाउनु पठाउनु पर्थ्यो, त्यो सकिन भनेको छ, होइन?
हो
अब त्यो सकिया भए राम्रो हुन्थ्यो र त्यतातर्फ अब जेनजी आन्दोलनमा जसरी व्यक्तिहरू प्रवेश गरे, सिंहदरबार, सर्वोच्च अदालत यिनीहरू जलाउनुहुन्न थियो, त्यो दुर्भाग्यपूर्ण अवस्था बन्यो।
हजुर।
तर यसको सम्पूर्ण श्रेय जेनजीहरू अथवा आतङ्ककारी भनेर मात्रै लाएर हुँदैन। यसको कारण के हो भन्दा 23 गतेको जुन नरसंहार भयो त्यो घटना हो। त्यो घटना घट्नुमा चाहिँ सरकारको, तत्कालीन प्रधानमन्त्रीको, गृहमन्त्रीहरूको पनि अहम रोल छ। किनभने उनीहरूले जेनजीलाई वार्तामा बोलाउन सक्थ्यो अघिल्लो दिनै, कम आए
तर यो घटनापछि नि बाहिर जुन मासमा चर्चा हुने विषय चाहिँ हिजो दलका नेताहरूलाई हटाउने एउटा खेल खेलियो, अब फेरि नयाँ नेता बनाउने खेल खेलिरहेछ। तर यही अवस्थामा भोलि सक्सेस भएन भने फेरि अर्को घटना हुन्छ अथवा अर्को कोही आएर राज गर्छ भन्ने पनि त छ नि। तपाईँहरूले त्यस्तो केही सुन्नु भएको छ?
होइन? होइन, यस्तो छ हेर्नुहोस्, राजनीतिक त अहिले तरल अवस्थामा छ। निर्वाचनबाट एउटा वैधानिक सरकार नआउन्जेल त एउटा स्थिति सम्हालिँदैन,
हजुर, अस्ति बङ्गलादेश बन्न आँट्यो भन्ने पनि कुराहरू आइरहेको थियो।
होइन? स्थिति सम्हालिँदैन। र अब अहिले बङ्गलादेशै बन्ने त अस्ति त्यत्रो जेनजी आन्दोलनमा नि अब जति विध्वंस भयो भयो, होइन? अब कसैको ज्यान अब नेताहरूको लिएनन् जनताले, त्यो नि ठुलो कुरा मान्नुपर्छ। र जसरी सरकारले चाहिँ नियत्ता विद्यार्थीहरूको ज्यान लियो, होइन, त्यो कारण चाहिँ सरकार अझ पनि आत्मालोचित छैन। तत्कालीन सरकारले कुनै जिम्मेवारी लिन्न भन्छ भने एउटा हेर्नुहोस्, आन्दोलनको मर्म भावना भने चाहिँ परिवर्तन गर्ने हो र त्यो पनि एउटा बलको आधारमा गर्ने हो आन्दोलन भने, होइन? कुनै नियम विधिमा पसेर आन्दोलन हुँदैन। त्यसकारण अब आन्दोलन पछिको परिदृश्य चाहिँ अब पुरानो दलको लागि पनि एउटा चुनौतीपूर्ण सङ्घर्षपूर्ण बनिया हामीले देख्छौँ।
जस्तो हजुरहरूको नजरमा चाहिँ अहिले हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ कङ्ग्रेस एमाले माओवादी चाहिँ अबको चुनावबाट चाहिँ बढारिन्छन् नै भन्ने हो?
होइन, बढानिन्छन् भन्ने होइन, साँगुरिन्छन् भन्ने हो।
कति जति आउलान् त?
मलाई चाहिँ के लाग्छ भन्दा अहिले पनि अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस गयो भने त्यसले पनि केही फाइदा पुऱ्याउँछ होइन। शेरबहादुर देउवाको नेतृत्व
अब कङ्ग्रेस एमाले मिलेर जाने भन्ने थियो, त्यो विषय नै बन्द भइहाल्यो, हटिहाल्यो।
त्यो हटिहाल्यो, छुट्टा छुट्टै गएपछि।
हजुर,
अनि रासोपालाई पनि पहिलाको भन्दा केही फाइदा हुन्छ, किनभने लहर छ होइन, घाटा हुँदैन, उसलाई फाइदा हुन्छ, किनभने उसको पक्षमा जनलहर चाहिँ छ।
फाइदा हुन्छ कि घाटा हुन्छ? फाइदा कसरी हुन्छ?
दलका नेताहरूलाई अथवा दलका कार्यकर्तालाई त्यो प्रवृत्ति मन नपरे पनि होइन, अब रवि लामिछाने बालेनका शैली र प्रविधि, पुराना दलका नेतृत्व का कार्यशैली, यिनीहरूका आचरण, यिनीहरूका व्यवहार अनुसार चाहिँ बरु यस्ताले ठिक लाउँछन् भन्ने छ
आचरण व्यवहारका कुरा गर्दा त रवि लामिछानेलाई त यतिकै छुट गर्दै चुनावमा उठ्न अर्को षड्यन्त्र भयो पनि त भन्छन् नि नेताहरूले त।
होइन। यस्तो छ हेर्नुहोस्, त्यो यो प्रवृत्ति त नेताहरूले सिकाएका हुन् नि। हिजो रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाउनु पर्दैन थियो पनि त्यही महाधिवक्ता कार्यालयले लायो भनौँ होइन। आज फिर्ता पनि त्यसै लियो, त्यो फिर्ता पनि लिनुहुन्न थियो। त्यो के अरे मुलुकी फौजदारी कार्यविधि संहिताको हो होइन, 116 अनुसार चाहिँ अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन पाइँदैन, त्यसमाथि अनुसूची 1 र 2 मा भएका मुद्दा फिर्ता लिन पाइँदैन, त्यसमा सङ्गठित अब सम्पत्ति शुद्धिकरण पर्छ।
हजुर, फिर्ता किन लियो भन्ने विषय त छ नि त फेरि।
तर फिर्ता किन लियो?
सबै मुद्दा फिर्ता लियो।
फिर्ता किन लियो भने रवि लामिछानेमाथि अगाडि सरकारले होइन पहिला गृहमन्त्री लगाएर बनाउने, पछि सत्ताबाट बाहिर पराएर मुद्दा लाउँदा त्यो राजनीतिक परिशोधका आधारमा उठान भयो भन्ने चाहिँ आम जनतालाई र अहिलेको सरकार पक्षलाई पनि परेको थियो। त्यसकारण अब महाधिवक्ता कार्यालयले हेर्नुहोस् न घुमाउरो भाषामा मुद्दा फिर्ता लिया भनेको छैन, उसले 116 अनुसारको प्रक्रियाबाट मुद्दा फिर्ता लिया होइन, उसले चाहिँ संशोधन गर्ने भनेको छ। तर कानुनी भाषामा त्यो संशोधन भने फिर्तै सरह हो होइन।
हजुर,
त्यसलाई अब फेरि अदालतले मान्नुपर्छ। अब अदालतले मान्छ मान्दैन, अर्को कुरा फेरि सर्वोच्च अदालतमा रिट पनि परेको छ। त्यस कारण यो फिर्तै लिइसकेका चाहिँ छैन, फिर्ता लिने निर्णय गर्यो।
रिट पऱ्यो,
त्यो निर्णय चाहिँ जनताको नजरमा ठिक छ होइन, कानुनी नजरमा चाहिँ अब त्यो निर्णय भन्दा नि प्रक्रियाबाट टुङ्गिन दिनु पर्थ्यो, हामी कानुनको विद्यार्थीले पनि भन्छौँ।
फिर्ता लिनु हुँदैन थियो प्रक्रिया। अब यहाँनिर प्रक्रियामा जाँदाखेरि लम्बिने भयो, तत्काल चुनावमा उठाएर चाहिँ प्रधानमन्त्री बनाउने होडबाजी छ यहाँ होइन, फिर्ता लिइदियो, सजिलो बनाइदियो रासोपालाई।
त्यही भएर फिर्ता लिइदियो, त्यही भएर फिर्ता लियो। अब अर्को कुरा जनताको नजरमा चाहिँ फेरि लेम्यानले एउटा बुद्ध रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने एङ्गलबाटै बुझिराखेको छ
जस्तो यहाँले अघि भन्नुभयो, अलिकति उठाउनु भयो भने रासोपा नै ठुलो दल भएर आउँछ भन्ने ग्यारेन्टी जस्तै हो अहिले अब।
होइन। मलाई चाहिँ के लाग्छ भन्दा कि गगन थापाको अब काङ्ग्रेस गगन थापा नेतृत्वमा गएकोलाई जनताले पत्याउनु पर्यो होइन, कि वैकल्पिक शक्ति रासोपा बालेनलाई पत्याउनु पर्यो, एउटा त ठुलो दल हुनु पर्यो नि।
हजुर,
तर म एमाले चाहिँ ठुलो दल भएर आउने देख्दिनँ, मेरो भनाइ त्यति हो। ती दुईवटा मध्ये कुनै एउटा त ठुलो दल हुनु पर्यो। अनि हेर्नुहोस्, स्पष्ट दुई तिहाई बहुमत ल्याउने चाहिँ कोही पनि म देख्दिनँ अहिलेको परिस्थिति र संविधानको यो संविधानले कुनै निकास दिन्न हामीले, किन भने समानुपातिक निर्वाचन प्रणाली छ। हेर्नुहोस्, काङ्ग्रेस एमालेका नि देशभरिबाट भोट त आइहाल्छ नि, त्यस कारण उनीहरू नि मैले भने पत्ता साफ त हुन्छन् म भन्दिनँ नि, उनीहरू केही साइजमा आउने हुन्, उनीहरू पनि शक्ति त महत्त्वपूर्ण हुन्छ र भोलि दुईवटा शक्ति मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यस कारण युवाहरूप्रति क्रेज आयो भने होइन, अब एउटा बालेन शाह रविको पनि
होइन, बालेन शाह रविहरूको जुन एउटा सेलिब्रिटी छवि छ नि, यही आधारले नै चुनाव जित्छन् त। बालेन शाहले झापा 5बाट चुनाव जित्ने आधार के देख्नुहुन्छ?
होइन, त्यही एउटा चर्चा र सेलिब्रेटी आधार नै हो एउटा।
चर्चा।
सुन्नुहोस् न, किन हो भन्दा हेर्नुहोस्, आज 30औँ वर्ष 50औँ वर्ष राजनीति गरेका नेताले कुटाइ खाए होइन, हिजो अस्ति आएका मान्छे नेता बन्ने हिँडिरहेका छन् त अब तपाईँ हामीले के गर्ने त? हेर्नुहोस् न, हेर्दा त्यो राजनीतिक दलका नेतालाई त लाज सरम हुनुपर्ने, किनभने यो अवस्था उनीहरूको कारण आएको हो नि त। किनभने यहाँ अहिले भरे पछि 101 नेता बनेर हिँडेका छन् होइन, भर्खर चाहिँ जन्मेका जेन्जीहरू जेन्जीका नेता भएर हिँडेका छन्।
हजुर,
अनि 50औँ वर्ष राजनीति गरेर आएका आज लुकेर भागेर रोएर हिँड्न परेको छ। हेर्नुहोस् त, आफ्नो दलको अस्तित्व खोज्न परेको छ होइन, नेताहरूको अस्तित्व सङ्कटमा आएको छ। किन आएको छ? उहाँहरूको क्रियाकलाप, उहाँहरूको गतिका कारण आएको छ। त्यो कुनै विदेशी डिजाइनमा आएको छैन, त्यो विदेशी कुनै छिर्या छ भने
होइन, तर एउटा कन्फिडेन्स हेर्दाखेरि त बाहिरी शक्तिले नै आशीर्वाद दिए जस्तो देखिन्छ नि, होइन भने झापा 5मा बालेन शाह न त्यहाँको स्थानीयवासी होइन, बाहिरबाट आएर अब केपी ओलीले जे भयो भने झापा 5मा केही न केही विकासका कामहरू गरेका छन् होइन, उनले जनताको लागि केही न केही आफ्नो ठाउँमा खन्याएकै छन्, बजेट त्यहाँ लगेका छन्, कार्यक्रम लगेका छन्, प्रोजेक्ट बनाएका छन् होइन।
छ छ छ
त्यहाँ उनले चुनाव जित्ने धेरै आधारहरू पनि बनाएका छन् र झापा 5लाई एमाले आफ्नो एउटा लाल किल्ला पनि भनेको छ। अब त्यस्तो ठाउँमा बाहिरबाट गएर राज गर्नलाई त सजिलो त छैन पक्कै पनि।
त्यो आफैमा चुनौतीपूर्ण छ, तर त्यो चुनौती स्वीकार गर्नु भने कन्फिडेन्ट लेभल हेर्नु। अर्को कुरा जनताको जनमत अथवा जनताको अहिलेको भर्डिकहरू पनि त्यस्तै छ। किनभने हेर्नुहोस्, नयाँ दलका जति व्यक्तिहरू नयाँ नयाँ आएका छन्, हिजो पनि 21 जना राष्ट्रपाको जिताएकै हो त, 101 काङ्ग्रेसका बालेनलाई पनि 101 काङ्ग्रेस एमालेका नेतासँग चुनाव जिताएकै हो।
हजुर,
त्यस कारण जनताको अगाडि कसैको केही लाग्दैन। अब जनताले कसरी आउँछ
भनेपछि ओलीले विकासका तमाम योजनाहरूको अगाडि बढाए पनि होइन, परियोजनाहरू त्यहाँ लगे पनि उनको मत चाहिँ सुरक्षित छैन भन्नुहुन्छ।
छैन। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर
विराटनगरतिर गिरिजाप्रसाद कोइरालाहरूले के गरेका थिएनन्, ती कोइराला फ्यामिली पनि चुनाव हारे होइन। अर्को धनकुटामा सूर्यबहादुर थापाले हामीले सुन्दै पहिल्यै बाटोघाटो विकास गरेका थिए, धनकुटाबाट सूर्यबहादुर थापा चुनाव हारे। त्यस कारण चुनाव भने चाहिँ एउटा हुइम हो, कता हुइम गइछ अहिले, हुइम कता छ? किनभने नत्र त हेर्नुहोस्, हिजो रासोपाका अब हामीभन्दा कम उमेरका होइन, अब भर्खर भर्खरका चाहिँ मान्छेहरू चुनाव जितेर आए त।
हजुर,
किन आयो भन्दा एउटा क्रेज आयो र काङ्ग्रेस एमालेको खिलाफको जनमत त्यता गयो होइन, गयो नि। नत्र चुनाव जित्ने 101 काङ्ग्रेस एमालेका नेताहरू माओवादीका नेता हारे।
होइन जनताले भोट दियो भने नि त होइन।
त्यही त अब
जस्तो ओलीलाई अघि मैले भने नि, उसले त विकासका कार्यक्रमहरू धेरै लगाएका छन् होइन, चुनाव जित्नका लागि उनी त्यो ठाउँमा सुरक्षित पनि छन्, लाल किल्ला हो भनेर प्रचार पनि आइरहेको छ। अब बालेन शाह पहिलोचोटि जाँदैछन्, उनलाई कतिले त अब यही मिडियामा धेरै प्रचार भएको हो यो भनेर पनि चर्चामा ल्याएका छन्, स्थानीयवासी पनि होइन भनिरहेको अवस्था छ। र उनलाई त्योभन्दा अरू सुरक्षित ठाउँहरू चुनाव जित्ने अरू धेरै ठाउँहरू थिए नि त, त्यही किन गए वा कसैको खेल हो, कसैले केपी ओलीलाई चाहिँ हरा भनेर बाहिरी शक्तिको खेल हो भन्नेलाई चाहिँ के भन्नुहुन्छ त?
हजुर त्यो भन्नेलाई मैले के भन्छु भने जनताले मत त जनताले दिनु पऱ्यो नि त। ल बाहिरी शक्तिले त्यहाँ पठायो अरे, पैसा पनि खनाइदिएला, अब जनताले भोट हालिदियो भने के गर्ने त? हामीले त बाहिरी शक्तिले भन्न मिलेन। त्यस कारण यो जनमत भने त परीक्षण हुने थलो हो नि त। जनता त भोटर बाहिरका हुँदैन होइन। त्यस कारण अब हेर्नुहोस्, यिनीहरू फेरि पैसा खर्च गर्न नि हिँडेका छैनन्, एउटा क्याम्पेनिङ गर्छन्, प्रचार गर्छन् होइन। भने बाह्य शक्तिले यहाँ प्रत्यक्ष त खेलेको छैन नि।
हजुर,
हिजो आन्दोलन बाह्य शक्तिले पैसा दियो होला, तर खेल्ने मान्छे त यहीँका हुन् नि। उयो अहिले चाहिँ हेर्नुहोस् न, गगन थापा हिजोसँग काङ्ग्रेससँग महामन्त्री भएर बसेका छन् विश्वप्रकाश। आज निर्वाचन आयोगले मान्यता दियो भने अर्को पक्षले चाहिँ यो बाह्य शक्तिको चलखेल भनेर त त्यो पुष्टि हुँदैन नि। हिजो सँगै लिएर किन हिँड्या त होइन? त्यस कारण अब जनताले मत दियो भने बाह्य शक्तिले खेल्यो भन्न पाउँदैन
तर बाहिरी शक्तिले खेल्यो भन्न नसकिने आधार पनि त छैन नि, खेलिरहेको छ भनेर देखिराखेको छ त।
होइन, त्यो खेल्न सक्छ होइन, खेल्न सक्छ। सुन्नुहोस्, नेपालको राजनीतिमा हेर्नुहोस्, हिजो काङ्ग्रेस हुँदा पनि भारतले खेलेको थियो होइन, अब माओवादी पनि भारतमा शरण लिएर आन्दोलन गर्यो।
हजुर,
त्यस कारण विदेशी शक्तिको सहयोग लिनुहुन्न भन्ने होइन, सहयोग उनीहरूले लिए हुनसक्छ। अहिले पनि अब तपाईँको पैसा आयो, पैसा आर्थिक सहयोग लिन्छ, तर भौतिक रूपमा होइन
उसले देखिने गरी गर्दैन।
होइन त्यो नदेखिनलाई जनताको
जस्तो अस्ति जेनजी आन्दोलनमा पनि त त्यस्तै खालको केही घटनाहरू त भए, त्यहाँबाट हामी
तर हामी बाह्य शक्तिले गराएको भन्न सक्दैनौँ, किनभने देखिया त जम्मै पात्रहरू त यी नेपाली नागरिक छन्। काङ्ग्रेस एमालेकै त्यो घर जलाउन हिँडेका छन्, ढुङ्गा हान्न हिँडेका छन्।
एकले अर्काको जलाएको छन्
त्यो कुरा त अहिले त्यो तपाईँको हरेक भिडियो फुटेजले पुष्टि हुन्छ। अर्को हेर्नुहोस्, यहाँको नेपाल प्रहरीले कोही बाहिर शक्ति चाहिँ यहाँ घुसिया भनेर पक्रिएको छैन अहिलेसम्म कुनै अनुसन्धानबाट। त्यो
होइन, सरकारै बाहिरी शक्तिले बनाइदियो भन्ने छ नि त। हजुर,
होइन, त्यो त हेर्नुहोस्, यिनीहरूलाई पनि त हिजो राजा फाल्दा भारतको सहयोग लिएर बाह्य शक्तिको सहयोग लिएर राजा फाले होइन त, होइन हो नि, इन्डियाको शक्ति। अनि उनीहरू चाहिँ इन्डियाको शक्तिमा फाले जायज हुने, अनि अरूले अरूको सहयोग लिए भने
अब यो चुनावी प्रचारको कुरा गर्दा नि रासोपा लगायतका केही नयाँ दलहरूले व्यापक रूपमा प्रचार गरिरहेछन्। अब कङ्ग्रेस र एमाले चाहिँ वेट एन्ड सी भनिरहेको अवस्था छ, चुनावको समय आइसक्यो होइन, 21 गते त अब एक महिना मात्रै बाँकी छ। अनि यस्तो समयमा यदि चुनाव भएन भने चाहिँ के हुन्छ त?
हेर्नुहोस्, चुनाव नहुने कल्पना चाहिँ अब किन गर्न सकिन्न भने यो मिति सरेन अर्को मितिमा यो सरकारले चुनाव गराएर सत्ता हस्तान्तरण गरेन भने देशमा शान्ति हुँदैन। त्यो भने किन?
हुँदैन। चुनाव त जित्नै पर्यो, जनताबाट चुनिएर त आउनै पर्यो।
चुनाव जितेर वैधानिक आर्मीले चाहिँ सत्ता लियो भने पनि चुनाव गराएर छोडेर जाने हो, निरङ्कुश।
हजुर, तर यहाँनिर फेरि अर्को चर्चा के, अब चुनाव भएन आर्मी सत्तामा आयो भने फेरि राजा आउँछन् भन्ने कुरा पनि छ होइन त?
हजुर होइन, यो चुनाव भएन अनि यहाँ चाहिँ आन्दोलन भयो, दलहरू चुनावमा भाग लिएनन्, आन्दोलनमा गए भने त स्थिति भड्क्यो।
होइन, अहिले नै आन्दोलनको अवस्था त सिर्जना भइसक्यो त। हजुरको जस्तो नेपाली कङ्ग्रेसले अब अदालतमा गइसक्यो, हामी सडकमा पनि छौँ भनिरहेको अवस्था छ होइन, एउटा पक्ष सुरक्षित भएर बसेको छ,
तर ऊ आन्दोलनमा हिँड्या त छैन नि त अहिलेसम्म। निर्वाचन भाँड्छु रोक्छु पनि भनेको छैन। अब यो कार्यतालिका केही सार्देऊ भने चाहिँ निर्वाचन आयोगलाई पनि के पर्यो भने अब त्यत्रा पूर्व प्रधानमन्त्री जस्ता नेताहरू गएर होइन हामी चुनावमा भाग लिन्छौँ, एक दिन दुई दिन समय हेरिदेऊ भन्दा हेर्देला होइन, उनीहरूले भन्दैमा अब उनीहरू त काङ्ग्रेस होइनन्।
सार्दै भनेको छ। तर तपाईँ जस्तो कानुनविदको नजरमा के हुनसक्छ यदि चुनाव भएन भने नेताहरूलाई कस्तो असर पर्छ होइन, देशमा कस्तो खालको राजनीतिक सङ्क्रमण आउँछ, के के गर्न सकिन्छ त अब?
हेर्नुहोस्, कानुनी हिसाबमा हामी संविधानको ट्र्याकबाट बाहिर गइसकेका छौँ र अहिलेको जुन संविधान सभाबाट अरबौँ पैसा खर्च गरेर जनताको रगत र बलिदानबाट यो संविधान सभा बनाएको छ र यिनी काङ्ग्रेस एमाले माओवादीका नेताहरूले अपनत्व लिएका संविधान हो होइन, अब सबै नेपाली जनताले मानेका संविधान छ।
हजुर, गइसक्यौँ।
त्यसकारण यो संविधानको ट्र्याकबाट जाँदा चुनावको विकल्प देखिन्न। चुनाव नहुने हो भने सर्वपक्षीय गोलमेज सम्मेलन गरेर संविधानका प्रावधान पनि निलम्बन खारेज गरेर
अब जेनजीको एउटा पक्षले फेरि त्यही माग गरिरहेछ होइन?
अनि अर्को सर्वपक्षीय सरकार बनाएर जानुपर्छ।
हजुर हजुर,
त्यो भने चाहिँ त्यसको इनिसिएसन कसले लिनु पर्यो? सेना अथवा राष्ट्रपति होइन। अहिले यो सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार सेना र राष्ट्रपतिको बलमा बनेको छ, त्यो कुरा हामी प्रष्ट हौँ। किनभने सेनाका मुख्यालयमा छलफल भएका छन्, नेताहरू सेनाका शरणमा गएछन् होइन।
हो गइसक्यो हो।
अनि सरकारले वैधानिकता संविधानबाट होइन, राजनीतिक उसमा चाहिँ राष्ट्रपति र सेनाको सपोर्टबाट वैधानिकता प्राप्त भएको छ र यसको म्यान्डेट छ चुनाव गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने होइन। अब चुनावको मुखमा आएपछि अब चुनाव नहुनु भने चाहिँ के भने हेर्नुहोस्, अर्को सरकार बन्ने बाटो छैन संवैधानिक रूपमा, संसद पुनर्स्थापना भएको छैन, हुने अवस्था पनि देखिन्न, किनभने अदालतले काङ्ग्रेस एमाले लगायत दुईटा पक्ष रिट लिएर जाँदा नि अन्तरिम आदेश दिएन, संसद पुनर्स्थापना छैन। त्यसकारण चुनाव नभई त अर्को वैधानिक सरकार बन्ने संविधान ट्र्याकमा आउने देखिँदैन, चाहे जोसुकैले जितोस्। अब दलहरू जितेर आयो भने पनि जेनजी पक्ष अथवा नयाँ शक्तिले मान्नु पर्यो होइन, नयाँ शक्ति जितेर आयो भने पुरानाले मान्नु पर्यो। चुनाव भनेर त त्यस्तो चिज हो,
अब पुरानोले जितेर आयो भने नयाँ शक्तिले मान्नु पर्यो, त्यो पनि छ नि त होइन?
मान्नु पर्यो। चुनाव भएपछि त एउटा निकास निक्लिन्छ।
हजुर,
त्यसकारण त्यही भएर एउटा कानुनी रूपमा मैले चाहिँ अबको बाटो भने एउटा चुनावै हो।
चुनावै हो,
अर्को भने चाहिँ अब झिनो यहाँ अस्थिरता भयो, चुनाव भएन भने पछि संसद पुनर्स्थापनाको झिनो सम्भावना, त्यो पछिको कुरा गर्दैछु म फाइनल हियरिङमा होइन, किनभने अन्तरिम गरेर संसद पुनर्स्थापना त भएन, त्यो पार्ट सिद्धियो। अर्को भने चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलन गरेर राजनीतिक निकास निकाल्ने, त्यहाँ चाहिँ राजा सेना, संवैधानिक राजा सेना दलहरू सबै सहभागी जेनजी हुनु पर्यो। त्यो अवस्था चाहिँ अस्थिर भयो भने आउन सक्छ, आउन सक्छ।
त्यस्तो पनि हुनसक्छ।
त्यसकारण दलहरूले
अन्त्यमा मैले हजुरलाई एउटा प्रश्न सोधिहालेँ, जस्तो अब चुनावी माहौलमा देश गइसक्यो होइन, बालेन आउने कि गगन आउने कि केपी ओली आउने कि प्रचण्ड आउने हुन्छ नि एउटा पहिलाका, अब यता देउवाको चाहिँ अलिकति अहिले स्याडोमा पर्यो, केपी ओलीले नि प्रधानमन्त्रीको रूपमा एमाले अघि सारेको छ केपी ओलीलाई, अब यता गगन थापालाई पनि काङ्ग्रेसले अघि सारेको छ, भावी प्रधानमन्त्री भनेको छ, उता प्रचण्ड छँदै हुनुहुन्छ होइन, अनि यता अब बालेन शाह, कसले चाहिँ मत, कसको पल्ला भारी होला त, अबको प्रधानमन्त्री को होला त?
अब हेर्नुहोस्, यो सबै प्रधानमन्त्री घोषणा गर्ने राजनीतिक फन्डा भयो, लिगल्ली र कानुनी फन्डा चाहिँ जनताले अब जसलाई बढी विश्वास गरेर मत दिन्छन् होइन, बहुमत जसले ल्याउँछ।
अघि यहाँले भन्नुभयो नि काठमाडौँ महानगरपालिकाको मेयर उठ्दै गर्दा बालेन शाह, को बालेन शाह भन्ने थियो नि त होइन, नामै सुनेको थिएन, 81 नाम आउँदाखेरि पत्याएको पनि थिएन, परिणाम आउँदाखेरि सबै छक्क परे होइन।
हो त, हो थिएन,
अब त्यस्तै नै आउँछ त झापा 5मा?
होइन, त्यो सम्भावना नि छ। तर म केपी ओली त्यहाँ कमजोर होइन, केपी ओली त्यहाँ निरीह चाहिँ भन्दिनँ, त्यो कम्पिटिसन पर्न सक्छ।
हजुर,
अब केपी ओलीले चुनाव
रिक्स, बालेनलाई रिक्स कतिको देख्नुहुन्छ त्यहाँ?
होइन, बालेनलाई पनि रिस्क छ।
रिक्स छ होइन?
बालेन गएपछि केपी ओलीलाई पनि केही रिस्कको मात्रा बढाएको छ, नत्र केपी ओली सुरक्षित भएको ठाउँ हो, अहिले पनि सुरक्षित थियो।
सुरक्षित ठाउँ। हजुर,
तर केपी ओलीलाई चाहिँ बालेन गइसकेपछि
बाँको जिल्लामा बालेनको किल्ला भन्ने आइरहेछ
होइन 12 चाहिँ एमालेका मान्छे थुर्रै भएका चाहिँ छन्।
बालेन। हजुर हजुर
किनभने मैले अघि नै भने उनीहरूको हेर्नुहोस् प्रचार शैली अहिले तपाईँले भने जस्तै आक्रामक हुन्छ, अनि जनताको जनमत जता पल्ला भारी छ त्यतै जाने हो।
हजुर।
र अर्को कुरा जनताले विश्वास गर्ने आधार बनायो भने त जनता भने त जनार्दन हुन्, जनता पल्टिन्छन् पनि।
तर कतिपयले चाहिँ बालेन शाह चाहिँ काठमाडौँ सहरी क्षेत्रमा मात्रै हो है, मत 5मा चाहिँ चुनाव हार्छन्, एकदमै रोचक बन्ने भयो, बालेन हारेको हेर्न मन छ भनेर।
भनेपछि गगन, बालेन, रवि, प्रचण्ड, केपी ओली यिनीहरू चाहिँ रोचक पात्र बन्ने भए।
अब बरु प्रचण्डको चाहिँ बरु त्यति चर्चा बढी हुँदैन, चुनाव हार्छन् कि जित्छन् भनेर हेर्छन्।
भनेपछि बालेन शाहले महानगरको मेयर पद त्यागेर चुनावमा जानु चाहिँ एकदमै ठिक गरे जस्तो लाग्छ अन्त्यमा।
होइन, यो अवस्थामा र यो जेनजी आन्दोलनको जुन अब जिम्मेवारी होइन सबैले थोपर्न खोजेका नि छन् र बालेनले पनि यसको चाहिँ जस लिएका छन्, त्यो अवस्थामा चाहिँ अब यो सही नै कदम हो। किनभने अब त शेर होस् त म सभा शेर हुँ भनेर प्रस्तुति भएको यो अब
भनेपछि बालेन शाहले नेतृत्व गरेको हेर्ने इच्छा चाहिँ छ धेरैलाई।
होइन धेरै जनतालाई छ। किनभने अब हेर्नुहोस् उनको शैली अहिले तपाईँले भने जस्तो कसैसँग घुलमिल नहुने होइन, अब एक्लै हिँड्ने भने उनको निर्णय डिसिजन चाहिँ आफै लिन्छन् र क्विक डिसिजन लिन्छन्। त्यसकारण यस्ता नेता आयो भने देशमा एउटा परिवर्तन गर्छन् भन्ने एउटा आश र भरोसा चाहिँ मान्छेलाई लागेको छ।
हस्, धन्यवाद हजुर। हस्, thank you so much.
हस्, धन्यवाद।